सबैभन्दा पहिला म यो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती जेनजी समूहका विद्रोही साथीहरूप्रति एकदमै नमन भन्न चाहन्छु र त्यसले सृजना गरेको अहिलेको राजनीतिक अवस्था प्रति हामी सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरामा म आफ्नो व्यक्तिगत तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि यहाँलाई त्यो पनि जानकारी गराउन चाहेँ। मैले यो तपाईँको प्रश्न म पार्टीभित्र पनि निरन्तर छलफल गरेको मान्छे हो। मैले बारम्बार पार्टीमा के भन्ने गर्थेँ भने विकल्प हुनु भनेको केही नहुनु होइन। तर हाम्रोमा लामो समयमा हामीले के गर्यौँ भने केही पनि चाहिँदैन भन्यौँ, किनभने काङ्ग्रेसले गरेन, एमाले गरेन, यसले गरेन, उसले गरेन, सिद्धान्त
ठुलो स्वरमा गाली गरेपछि भोट आउँछ
यत्तिकै आउँछ आउँछ भयो, हुन पनि भयो, चमत्कारै भयो। सम्भवतः राजनीतिकमा त्यति सजिलै त्यस्तो कुराहरू हुँदैन, तर त्यसका पछाडिका कारणहरू चाहिँ थिए, त्यो त्यसै भएको होइन। लामो समयसम्मको त्यो समाजको एकाङ्कीपन, लोकतन्त्रमाथिको हाम्रो थोपरिएको बुझाइ, लोकतन्त्र जस्तो हुनुपर्थ्यो त्यस्तो नगरिरहेको र पार्टीहरू कहीँ न कहीँ कतै जनताको भावनासँग जोडिन नसकेका कारणले हाम्रा आफ्ना एकदमै विलक्षण प्रतिभाले होइन, काङ्ग्रेस, एमाले, माओवादी लगायतले नगर्देका कारणले हामीले त्यसको केही इन्सेन्टिभ पाएका थियौँ। तर यहाँको प्रश्न, महत्त्वपूर्ण प्रश्न के हो भने फेरि हामी पनि त्यस्तै भयौँ। एउटा त त्यो स्वाभाविक कुरा हो किनभने हामी कुनै अर्को ध्रुवबाट आएका थिएनौँ। अर्को कुरा हाम्रो कमजोरी के अरे भने हामीले त्यो चेत, त्यो जसले गर्दा नेपाली जनताले हामीलाई यति छोटो समयमा यहाँ पुर्याइदिएका थिए, त्यसका लागि के गर्नु पर्थ्यो भन्ने कुरामा हामीले धेरै काम गरेनौँ। म त्यो स्वीकार्छु, हामीले गरेनौँ।
भनेको तयारी नै पुगेको थिएन
तयारी भन्दा नि त्यस पछाडि पनि हामीले गरेनौँ र त्यो सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको मेरो आफ्नै पनि प्रश्न हो। तर यसो भनिरहँदाखेरि फेरि हामीले सबै उहाँले गऱ्यौँ भने जस्तो चाहिँ नि होइन। अब हेर्नुहोस्, केही समस्याहरू चाहिँ नि हाम्रा छन् भनेको हामीले सीमितताको आधारमा सीमिततासहित बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले पनि हामी भ्रष्टाचारको धेरै ठुला कुरा गर्छौँ। मानव हामी यस्तो ठाउँमा नपुग्यौँ कि भ्रष्टाचार नियन्त्रणै गर्न सकिँदैन भन्ने ठाउँमा नपुगौँ भन्ने मेरो चाहिँ नि एउटा त्यो खालको डर लाग्छ मलाई। हामीले यसरी कुरा गऱ्यौँ भने फेरि होइन भ्रष्टाचार त नियन्त्रणै गर्न सक्दो रहेनछौँ भन्ने ठाउँमा पुग्छौँ। यहाँ अघि पनि कुरा भयो, भ्रष्टाचार निर्मूल गर्ने हो, तर कसले गर्ने? प्रधानमन्त्रीले गर्ने होइन नि, कानुनले गर्ने हो, विधिले गर्ने हो, सुशासनले गर्ने हो, त्यो सिस्टम एउटा मेकानिजमले गर्ने हो। कोही व्यक्तिले आएर म एक हप्तामा भ्रष्टाचार सक्दैछु भन्दाखेरि पत्याउने हाम्रो निम्छरो बुद्धि त्यो पनि राम्रो भएन। तर मलाई लाग्छ एउटा निकै ठुलो महत्त्वपूर्ण समयमा हामी छौँ, निकै ठुलो परिवर्तनमा छौँ। यसको ग्राभिटीलाई, यसको गाम्भीर्यतालाई हामीले बुझेनौँ भने फेरि पनि नेपाली समाज अगाडि जाँदैन, केही पनि नहुन सक्छ। यहाँको यो पछिल्लो प्रश्नप्रति पनि म आफू व्यक्ति चाहिँ नि कहाँ छु भने म घरमा गएर सिरकले मुख छोपेर चिन्तन गर्नुपर्ने ठाउँमा आजको दिनमा छैन, किनभने मैले पार्टीभित्र मैले प्रश्न गरेको छु।
भने बाटैमा मुख छोपेर हिँड्नुहुन्छ
हेर्नुहोस्, यो विधिलाई याद गर्नुपर्छ। हामी पार्टी भन्ने बित्तिकै त्यसका फेरि आफ्नै व्यवस्थापनहरू हुन्छन्। मैले यी प्रत्येक कुराहरूमा पार्टीभित्र बाहिर बौद्धिक विमर्शमा र जहाँ जहाँ मेरो पहुँच छ मैले त्यहाँ यो विमर्श गरेको छु। र म के कुरामा यहाँलाई के कुराको दावा गर्दिनँ भने हामीले सबै राम्रो गरेका छौँ भन्ने कुरा गर्दिनँ। मलाई डर के हो भने धेरै साथीहरूको छ, अब हामी यो पार्टी, पहिलो पार्टी, दोस्रो पार्टी, विचारमा स्पष्ट नहुँदाखेरिसम्म, अनुशासनले हामी नबाँधिँदासम्म त्यो गर्नु हुँदैन, त्यो हुनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो म। किनभने हेर्नुहोस्, यो त्यो भारतीय कवि पासको एउटा कविता, त्यो सपना मरे पछाडि त निकै ठुलो सङ्गठनमा हामी पुग्छौँ। मलाई लाग्छ पछिल्लो जेनजी आन्दोलनमा धेरै कुराहरूले त्यहाँ पुऱ्याएको छ। अघि यहाँ कुरा आयो, कसले गर्यो के गर्यो, म त्यस्तो धेरै धेरै त्यो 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 षड्यन्त्रको त्यो सिद्धान्ततिर म जाँदिनँ। तर कुरा के थियो भने यो अवसम्भाव्य थियो। यसमा हामीले ज्ञान कति सिञ्चित गऱ्यौँ, चेतना कति राख्यौँ भन्ने कुरा अर्को आलोक, अर्को कुरा हो, त्यहाँ पनि बहस गर्न सकिन्छ।
रहेछ नि,
तर के थियो भने लामो समयदेखि हामी कसैलाई निषेध गरिरहेका थियौँ, पुस्तौँ पुस्तालाई निषेध गरिरहेका थियौँ, राजनीतिमा निषेध गरिरहेका थियौँ, पब्लिक स्फेयर हामीले बाँडेका थिएनौँ। अमुक नेताहरू, अमुक पार्टीहरूले सिङ्गो सार्वजनिक स्थानहरू पब्लिक स्फेयरहरूमा इन्टरटेन गरिरहेका थिए र त्यो जेनजी पुस्तासँग जे थियो उसले त्यही पड्काएको, मेरो त सदैव साथो विश्वास छ। उसँग त्यही थियो, उसँग सामाजिक सञ्जाल थियो, उसँग त्यो आफ्नो पुस्तासँग डिबेट गर्ने, डिस्कस गर्ने ल्याकत थियो, त्यो वातावरण थियो, उसले त्यसलाई सङ्गठित गरे।
जे थियो त्यही लिएर उठ्ने हो।
म कल्पना गरेको नेपाल बनाउनलाई हामी प्रतिबद्ध रहेर अझ लोकतान्त्रिक भएर, अझ कर्मठ भएर, अघि यहाँले भनेको ढोङ नगरिकन, हामीलाई ढोङले धेरै बिगारेको हो, ढोङ नगरिकन एकदमै पारदर्शी भएर राजनीति अगाडि बढाउँछ। त्यो चाहिँ नि हामीले आजको हाम्रो संसदीय प्रणालीलाई हामीले अवमूल्यन गऱ्यौँ भने अथवा त्यसको सीमिततालाई बुझेनौँ भने सिधा सादा यसरी प्रश्न गर्न हुन्छ, होइन भने।
त्यो सहकार्य पनि मैले त भन्ने गरेको छु, हामीले गऱ्यौँ के भने जहाँ प्रतिस्पर्धा गर्नुपर्ने थियो त्यहाँ चाहिँ सहकार्य गऱ्यौँ, जहाँ सहकार्य गर्नुपर्थ्यो त्यहाँ चाहिँ हामीले प्रतिस्पर्धा गऱ्यौँ। भनेको चुनावमा प्रतिस्पर्धा गर्नुपर्ने थियो त्यहाँ चाहिँ सहकार्य गऱ्यौँ, संसदमा सहकार्य गर्नुपर्ने थियो त्यहाँ चाहिँ प्रतिस्पर्धा गऱ्यौँ। यो गलत बाटोमा हामी थियौँ भन्ने लाग्छ। फेरि पनि आजको हाम्रो व्यवस्थाले निर्माण गर्ने संसदमा फेरि पनि हामी त्यो ठाउँमा पुग्यौँ भने देश र जनताको हितमा कहिले काङ्ग्रेससँग सहकार्य हुन्छ, कहिले एमालेसँग हुन्छ, कहिले माओवादीसँग हुन्छ, त्यो हाम्रो व्यवस्थाले सिर्जना गरेको बाध्यात्मक अवस्था हो।
हस्, अर्को
धन्यवाद। मेरो लागि चाहिँ नि म एकदमै जिम्मेवारिताका साथ यहाँलाई भन्छु, विकल्प नहुने भन्ने लोकतन्त्रमा हुँदैन। अब बुझ्नु यति बेला धेरै कुरा बुझ्नुहुन्छ, यसर्थ केही फरक पर्दैन, किनभने हेर्नुहोस् हामीले काहीँ न काहीँ एउटा चुनौती लिएर समाजलाई एउटा चेतनामा एउटा संस्कारमा त लानै पर्छ।
सामाजिक सञ्जालमा मजाले गाली खानुहुने भयो।
हामी अघि पनि यहाँ समुदायसँग हाम्रो अघि कुरा पनि भयो भने हामीले गर्नुपर्ने कुराहरू गरेनौँ, निर्माण गर्नुपर्ने संस्कृति निर्माण गरेनौँ, यति सङ्कीर्ण भयो कि आज हामी हाम्रै सङ्कीर्णताले हामीले नै सिर्जना गरेको कुराहरूले हामी लडेका छौँ, हामी घाइते भएका छौँ।
हस् हस् सन्तोषजी, तपाईँसँग पनि क्षमा माग्छु।
यसर्थ अब यो जानुपर्छ भने धन्यवाद।